जितुको चाहिँ यो पुरानै बानी हो है। जस्तो हामीले फिल्म सुटिङको बेलामा 2-3 महिना हुन्छ, त्यसपछि हामी
बुद्ध जन्मेको मात्रै थाहा पायौँ अरे के, अनि हामीलाई सगरमाथा हिमाल छ भन्ने मात्रै थाहा छ, यो दुईवटा मात्रैले हुँदैन, कामै केही हुँदैन। अनि के गर्नु, बस्यो खालि यो हेर्दा हेर्दा आँखै टट्टाउन थालिसक्यो।
कहाँ छ यस्तो गर्दा फेरि के
पासपोर्ट होइन मेरो,
बरु जितुले कुन विदेश जान आँटेको र पासपोर्ट किन दिने श्रीमतीले, आज कुन फिल्म हेरेको, आज के खाजा खाएको भनेर यस्तो गर्ने, यही रमाइलो गरेर 1 घन्टा बितिहाल्छ।
किन
त्यसपछि फेरि होइन अहिले चाहिँ के छ भने जे कुरा पनि देखाउने चलन छ।
नो नो, होइन, कुरा भइरहन्थ्यो हाम्रो, त्यस्तो के कुरा भइरहन्थ्यो नि, भेटघाट पनि भइरहन्थ्यो, कुरा पनि भइरहन्थ्यो। उयो कामसँगै नभए त हो नि।
ए कहाँ अब यहाँ अहिले
मौका थियो
दुईजनै हुनुहुन्न, अब के गर्ने मेरो
अर्को होली आउने बेला भइसक्यो।
मौका थियो
फ्यामिली, के गर्ने म,
अब खोइ ठेगान छैन भन्नुभएको छ, अब त्यो पहिलेको जस्तो सेट हुन्छ कि हुँदैन नि थाहा छैन, त्यस कारण अहिले केही भन्ने अवस्थै छैन। सायद अब रोकिन पनि सक्छ होला, अब हलै छैन, अब बनाउने माहौल पनि छैन। अब जे जति भयो कुनै त्यसमा केही टेन्सन छैन। दिपा दिदी म भनेको दिदीभाइ पहिलेदेखिकै उ छौँ। अब यो
कमेडी क्लब मुन्द्रे हुनुहुन्छ,
के गर्ने के।
बिर्स्यो भएन, बिर्स्यो, लामो भयो, धेरै भयो।
मुन्द्रे हुनुहुन्छ जितु नेपालजी, यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद, हजुरहरूलाई पनि स्वागत छ।
र अब यो मास्क खोल्यो भने त आधी आधी नाम भनेपछि मात्रै चिनिँदो रहेछ। भ्याक्सिन लगाइसक्नु भयो होला दिपाजीले,
एकदम लगाइसक्यो।
हजुर लगाइसकेँ।
भनेपछि मास्क खोल्दा पनि केही फरक नपर्ला कि?
हस्,
मास्क खोल्ने हो हजुरले भनेर खोलेको छौँ हामीले। आहा
र यो स्क्रिप्ट चाहिँ हाम्रो अनुपजीको हो है। र यो लगभग लकडाउनको बिचमा हामी यसरी भेटेको छौँ। यो चाहिँ कुन चाहिँ अवसरमा हो, यो अलिकति बताइदिनुहोस् न, यो माहौल के हो दिपाजी?
आज चाहिँ यो माया बाँड्ने कार्यक्रम हो, यसलाई राहतको नाम नदिउँ, किनभने हाम्रो डान्सर भाइ बहिनीहरूको लागि हामीले एउटा सहयोग गरेका हौँ। वर्षौँदेखि डान्सर भाइ बहिनीहरूले आफू पछाडि बसेर हामीलाई हिरो हिरोइन बनाउने काम गरिरहनु भएको थियो। उहाँहरूलाई आज गाह्रो हुँदाखेरि आज हामीले केही मात्रामा भए पनि सहयोग गर्न पायौँ। आज त्यो नृत्यकारहरूको सङ्घको तर्फबाट उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट केही सानो मायाको कुरा, यसमा चाहिँ हाम्रो म, जितुजी अनि हेमेन माया फाउन्डेसन अनि त्यसपछि हरपल अनि मालिका सबैजना एकजुट भएर, निर्मल दाईको त कुरा के गरौँ, निर्मल दाई त प्रत्येक दिनै सहयोग बाँडिरहनु भएको छ, सेवा गरिरहनु भएको छ दाइले। दाइको त के भन्ने अब,
निर्मल दाइ एकदम
अस्तिको प्याकेट अलि सानो हो भनेर चित्त दुखाएको कुराहरू देखाएको थियो, आज त धेरै ठुलो दिनुभएको रहेछ।
कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ, त्यही हो।
मन ठुलो।
के थियो खास निर्मल त्यो विषयमा चाहिँ?
होइन, एकदमै चाहिँ गाह्रो भयो भनेर चाहिँ बालाजुमाथि खबर आयो, खानै नभएको अवस्था छ भनेर आएपछि हामीले इमिडिएट चाहिँ 10-12 घन्टामा म्यानेज गरे हुनाले सानो देखिया हो, तर 12 किलो चामल लगायत अरू दाल नुन तेल लगायतको सबै प्याकेज थियो। एटलिस्ट 7-8 दिनको लागि पुग्ने थियो त्यो रासन।
भ्याक्सिनमै जाउँ होइन, भ्याक्सिन चाहिँ लगाएको कति दिन भयो तपाईँहरूले?
मैले चाहिँ एउटा 15 गते लगाएको थिएँ अनि अस्ति 9 गते लगाएँ, 9 गते हो लास्ट सेकेन्ड डोज।
6-7 गते लाग्यो होला मैले अहिले
मैले त बिर्सेँ, सेकेन्ड भ्याक्सिन लगाए पनि 1 महिना जति भयो।
भ्याक्सिन लगाएको भनेर पनि फैलाएर हिँड्ने दिन नै आयो होइन त।
अब तपाईँहरूले फिल्म कतिवटा खेल्नु भएको थियो भनेर पो अहिले भन्न सकिँदैन, अहिले खेलेको छैन।
होइन अहिले त भ्याक्सिन कतिवटा लाउनु भन्ने भयो गयो।
एकदम तपाईँको दारीको डिजाइन पनि एकदम राम्रो।
हजुर,
दाइलाई एकदम राम्रो देखाएको छ है,
होइन लकडाउनमा कतिको घरमा कौसी खेती भएको छ के छ, अब दाइको चाहिँ दारी
बारी खेती भएको सधैँ काटिरहनु पर्थ्यो। अब अहिले कोही जानु छैन, कोट्टाइ लाउनु छैन, कसैले इभेन्टमा बोलाउँदैन। अनि
कोटाइ र जुत्ताको त बिजोगै भयो नि, पुलु पुलु हेर्छ, आज त लाउला कि भने लाउँदैन, भोलि पनि लाउँदैन। होइन म त अस्ति पुरै चट्ट जुत्ता सुत्ता लाएर अनि छानामा गएर मजाले घुमेर अनि एकताल फर्केँ।
ढुसी आउन आँटिसक्यो भनेर। जितेको चाहिँ यो पुरानै बानी हो है। जस्तो हामीले फिल्म सुटिङको बेलामा 2-3 महिना हुन्छ, त्यसपछि हामी ग्याप हुन्छौँ नि त, ए दिदी काम छैन, बिहानै उठ्यो पट्ट सेप सेप गऱ्यो भनेर लुगा सुगा लगायो टक्क हिँड्यो, घरमा पनि भयङ्कर कमाउन गएको छ भनेर हिँड्यो अरे लन्डन।
भने कहाँ छैन कि, यसो गाडी स्टार्ट गरेँ म कहाँ जानु लाग्यो, काम त केही पनि छैन।
यो पुरानै बानी हो।
त्यही त, कसरी बिताइरहनु भएको छ तपाईँले लकडाउनमा? जुत्ता?
मैले अहिले मलाई एउटा मैले आदरणीय यो एउटा संजोगमा भनिहाल्छु, पत्रकार विजय कुमार पाण्डे दाईको एउटा केमा आएको रहेछ, यसो हेर्दै जाँदा उहाँको म अलिकति हेर्छु होइन युट्युबमा होइन, अनि हामीले बुद्ध जन्मेको मात्रै थाहा पायौँ अरे के, अनि हामीलाई सगरमाथा हिमाल छ भन्ने मात्रै थाहा छ, यो दुईवटा मात्रैले हुँदैन।
भन्ने कुरा भने मैले वास्तवमा भनेको बुद्ध जन्मिएको थाहा छ, राजाको छोरो हुनुहुन्थ्यो, उहाँले राजगद्दी छोडेर ध्यान गर्नुभयो, बुद्ध हुनुभयो भन्ने थियो। त्योभन्दा बाहेक उहाँले विवाह, बच्चा, उहाँका परिवार केही थाहा थिएन नि त। अनि ल भनेर अनि त्यो गौतम बुद्ध भन्ने सिरियल पहिले बनाएर रहेछ इन्डियामा, त्यो हेरेर बिताएँ मैले चाहिँ। त्यो करिब 40 भाग 47 भाग जति हेरेँ, अझै 5-6 भाग बाँकी छ।
यता भाँडासाँडा माझेको पनि
भाँडा त मैले अहिले घरका मान्छे लेखाइसकेँ, भाँडा माझ्नु नपाएर मैले माझेर
किन भाँडा माझ्नु त्यस्तो रहर लाग्छ तपाईँलाई?
भाँडामा होइन, अब कामै केही हुँदैन, अनि के गर्नु, बस्यो खालि यो हेर्दा हेर्दा आँखै टट्टाउन थालिसक्यो।
कहाँ छ यस्तो गर्दा फेरि के भन्नु?
यहाँ यो हेर्दा हेर्दा फेरि अर्कै भन्ला नि, यो छ नि त नि अहिले मान्छे खाना नभएर, मान्छेलाई खाना नभएर दुनियाँ तमा दुःख भएको छ, तर हातमा मोबाइल चाहिँ छ है सबैको।
मोबाइलले त धेरै टाइम पास दिएको छ नि अहिले होइन, धेरैवटा सामाजिक सञ्जालहरूमा धेरै कुराहरू हेर्न पाइन्छ होइन। अनि सबभन्दा ठुलो कुरा चाहिँ टाइम पास गर्नको लागि धेरै कुराहरू भए।
अब त फिल्म पनि टक्क 1-1.5 घन्टाको बनाएर टुक्रा टुक्रा बनाएर टिकटकमा पेल्न पर्ला जस्तो छ।
यसपालिको लकडाउनमा फेरि पुरै शान्त देखियो दिपा दिदीको हकमा चाहिँ।
शान्त भनेको म शान्तै छु पहिलादेखि नै। कस्तो?
गत वर्ष जस्तो अलिकति धेरै
ए गत वर्षमा अलिकति राम्रो भएको थियो, त्यो गत वर्षले गर्दा यो वर्ष अझै निखारियो नि त मलाई, त्यस कारणले
मिस गर्नुभयो कि भएन आफूलाई यतातिर सामाजिक सञ्जालतिर?
होइन। सामाजिक सञ्जालमा यसरी त अब हजुरहरूसँग इन्टरभ्यू मात्रै नदिएको हो, आफ्नो पोस्ट त गइरहेको छ, टिकटक गइरहेछ।
नानासँगको टिकटक छ
जसरी अघि फोन खेलाउँदै हुनुहुन्थ्यो होइन, फोनको पासवर्ड चाहिँ तपाईँको श्रीमतीसँग चाहिँ कतिको सेयर हुन्छ?
पासवर्ड
फोनको पासवर्डहरू, फेसबुकहरू
फोनको पासवर्ड क्या फेसबुक खोल्नलाई
त्यस्तो हुँदैन, आफआफ्नै हेर्ने हो, कहाँ अर्का पासवर्ड खोजेर हिँडिरहन्छ होइन।
दिनुहुन्छ तपाईँ?
पासवर्ड होइन मेरो,
बरु जितुले कुन विदेश जान आँटेको र पासपोर्ट किन दिने श्रीमतीलाई?
किन म ऊ मेरै पासवर्ड मलाई थाहा हुँदैन, फेसबुक खुलिराखेको हुन्छ। म चाहिँ जीवनमा नचाहिने कुरा कहिल्यै म हेर्दिनँ र कसैलाई पठाउँदिनँ। यो मैले एकचोटि चेते पनि छु त्यस्तै अरू उसमा पर्दाखेरि, अब त्यो परिबन्धमा परेको छु कि म, त्यस कारणले।
जस्तै
अनि मेरो कहिल्यै पनि यो मोबाइल मेरो छोरीले हेरिरहेको हुन्छ, छोराले म कसैतिर नचाहिने।
त्यो टिनेजरमा त भइहाल्छ नि एउटा एक दुईवटा के के।
अहिले बल्ल टिनेजर सुरु भइरहेछ। अनि
र विशेष गरी टिकटकमा चाहिँ तपाईँको श्रीमती भनौँ भाउजूको चाहिँ धेरै टिकटकहरू आइरहेको थियो होइन, तपाईँले इन्करेज गर्नुभएको हो कि क्या?
होइन, उहाँको आफ्नो बनाउनुहुन्छ, म बनाउनेलाई रोक्न नि सक्दिनँ। अनि अस्ति एउटा चाहिँ साह्रै लौ न बनाउँ बनाऊ भनिसकेपछि अब गीतमा बनाऊ भन्दै थिएँ, अनि मैले गीतमा त यो सक्दिनँ, बरु त्यो हाम्रो मनोज मामाले नि भनिरहनुहुन्थ्यो, के छ मामा भने नि आज पोखरा, त्यसपछि विराटनगर, त्यसपछि उ भनेर भन्नु छैन भन्छ छैन भन्थ्यो, त्यही त भन्थेँ। अनि त्यसलाई प्रसङ्गलाई मिलाएर एउटा बनाइदिएँ।
यतापट्टि अब निर्मल सरले लकडाउनमा पनि समाजसेवा पनि गरिदिनु भएको छ होइन, देखिने कुराहरू त छन्, तपाईँ एकदम फेसबुकमा एक्टिभ नै हुनुहुन्छ, घरमा चाहिँ कसरी टाइम बिताउनुहुन्छ?
घरमा चाहिँ उहाँले भने जस्तै अब भाँडो पनि माझिन्छ, भुइँ पनि पुछिन्छ, भ्याक्युम पनि लगाइन्छ, फुलहरूमा पानी पनि हालिन्छ, क्यारम बोर्ड खेल्छु, लुडो खेल्छु, फिजिकल्ली खेल्छु घरमा, मोबाइलमा चाहिँ खेल्दिनँ। त्यसपछि बिहान हिँड्छु, बेलुका हिँड्छु, अनि अलिअलि कामहरू छ, अलिअलि अभियानहरू छ,
अब फेरि दाइ कुरा काटे, अब फिल्मको सुटिङमा जानु पर्दाखेरि जाँदाखेरि अब हाम्रो कुक दाईहरूलाई
अलि सजिलो हुने सजिलो हुने भयो।
सबैलाई सजिलो हुन्छ, अब चाहिँ सजिलो हुन्छ।
अब तपाईँ त यत्रो टिमलाई सम्हालेर बसेको मान्छे होइन, यत्रो टिममा लगभग एकै मात्र महिला पात्र हुनुहुन्थ्यो तपाईँ, बोलेको घुमेको, घर जाँदा पनि राति राति जानुहुन्थ्यो, अहिले चाहिँ कसरी घरमा समय बिताइरहनु भएको छ दिपा दिदी?
घर यस्तो टाइम पास भएको छ नि, रुटिन भइरहेछ क्या घरमा चाहिँ अहिले, रुटिनले फलो गरिरहेको छु मैले चाहिँ। बिहान उठ्ने, 12 बजीसम्म खाना खाने, त्यसपछि 12 बजेभन्दा अगाडि चाहिँ एक्सर्साइज गर्ने, गरे जस्तो गर्ने, त्यसपछि अनि ध्यान गर्ने,
अहिले सबभन्दा ठुलो एक्सर्साइज यस्तै भइगयो होइन।
ध्यान गर्ने। अहिले औँलाको एक्सर्साइज त एकदम भएको छ।
फेसबुकमा मैले देखाएको थिएँ, सुतेर थाकिन्छ अनि थाकेर फेरि सुतिन्छ अरे कि, त्यस्तै भइरहेको छ अहिले।
त्यो गर्ने, अनि त्यो 12 बजीसम्ममा खाना खाने, त्यसपछि दिउँसो एउटा सेड्युल बनाउने कि कुन फिल्म हेर्ने, त्यो फिल्म नेपाली, हिन्दी, इङ्ग्लिस कुन फिल्म हेर्ने, कुन प्रोग्रामहरू हेर्ने, त्यस्तो प्रोग्रामहरूलाई फलो गर्ने, कुन किताबहरू पढ्ने, त्यो गरिरहेको छु। अनि बेलुका भएपछि साँझमा छतमा जाने, छिमेकीहरूसँग हल्ला गर्ने, आज कुन फिल्म हेरेको, आज के खाजा खाएको भनेर यस्तो गर्ने, यही रमाइलो गरेर 1 घन्टा बितिहाल्छ। त्यसपछि फेरि ध्यान गऱ्यो, भजन बजाएर ध्यान गऱ्यो, अनि साँझबत्ती बाल्यो गऱ्यो, अनि त्यसपछि फेरि बेलुकाको खानासाना यसो हल्का फुल्का केही खायो यस्तै। अनि नानासँग घुम्यो, नानासँग चाहिँ नानालाई त छोड्नै हुँदैन, नानाले बिहान उठ्ने बित्तिकै नाना, ठुलो नाना भन्छन्, नाना कुन टिकटक बनाउने आज?
लकडाउनमा त नाना पनि हेर्दा हेर्दै ठुली भइसक्यो नि होइन? तपाईँ त फेरि कहिल्यै बुढी नहुने है।
एकदमै। म त्यो तपाईँले नदेख्नु भएको हो, अलिअलि बुढी त भइसकेँ।
र घरमा बस्दाखेरि तपाईँले एकदमै मिस गरेको कुरा चाहिँ के चाहिँ लकडाउन?
घरमा बस्दाखेरि मिस गरेको कुरा चाहिँ अब त्यही हो, चलचित्रहरू हेरेर एकदम धेरै जान्थ्यौँ, हलमा फिल्म लाग्दाखेरि कुदिहाल्ने मान्छे थियौँ हाम्रो टिम चाहिँ। अनि त्यस कारणले गर्दाखेरि त्यो फिल्म हेर्न नपाएको चाहिँ एकदमै फिल भइरहेछ हलमा गएर चाहिँ। अब मोबाइलहरूमा त भिन्डिहालिन्छ, भिन्दै कुरा हो, हलको त्यो माहौल कहिले होला जस्तो त्यो फिल भएको छ।
जस्तो फिल्म लाइनमै होइन, घरमा बस्दाखेरि पनि फोनमा त कुरा हुन्छ नि त होइन। फिल्म लाइनकै व्यक्तित्वहरू को व्यक्तित्वसँग चाहिँ बढी तपाईँहरूको कुराकानी हुन्छ यो बिचमा?
हाम्रो टिम त भइ नै हाल्यो होइन। अनि यसको बावजुद चाहिँ अशोक शर्मा दाई, अनि विकास आचार्य दाई होइन, अनि दयाराम दाहाल बोर्ड अध्यक्ष उहाँसँग, अनि यस्तै होला मेरो त।
यता निर्मल सरको
मेरो अब दिपकजी दिव्याजीहरू भइहाल्नुभयो, भान्जा, अनि राजवल्लभ कोइराला, सन्दीप छेत्री बढी कुरा हुने, अनि यस्तै छन् मान्छेहरू दुई चारजना।
तपाईँको
करिब करिब त्यो आइहाल्यो। म दिपाजीसँग नि, दिपकजीसँग नि गफ गरिरहेको हुन्छु। अनि केदार बेला बेलामा के छ दादा है, दिपकजीसँग भइरहन्छ, कहिले म्यासेजमा कुरो हुन्छ, कहिले उसमा।
दिपकजीसँग भइ हुन्छ
अनि केदारजी कहिले मुर्जाले फोन गर्नुहुन्छ अथवा मै गर्छु के हो यस्तो भन्छु। अनि त्यसपछि अरू त त्यस्तै हो। शिवरी पौडेल दाइसँग नि बिचमा गऱ्यो हो र।
माग्ने बुढाको त फोन हराएर नि त, उठाउँदै उठाउँदैन। अनि
किरण दाई, राजाराम पौडेल दाईसँग पनि हुन्छ मेरो कुरा, भइरहेको हुन्छ।
अनि मैले चाहिँ कोभिड लागेका जति आफूले चिनी जानेका जति सबैलाई आफूलाई थाहा हुन्छ। कोभिड लागेर बसेको छु भन्नेलाई चाहिँ खोजी खोजी सबैलाई कल गरेँ। अब एउटा सान्त्वना त हो नि, यसो गेट वेल सुन भन्ने।
जस्तो नि अब यसलाई अन्यथा नलिनु होला होइन, यो फोनको प्रसङ्गमा जस्तो केही टाइम अगाडि निर्मल सर चाहिँ टिमबाट आउट बाहिरै बस्नुभयो, आउट त नभन बाहिर बस्नुभयो नि त मेकरको रूपमा। त्यति बेला कति ग्यापसम्म तपाईँहरूको फोन कन्भर्सेसन भएको थिएन र बिचमा यो कमेडी क्लबको चाहिँ इस्यु आइसकेपछि कति टाइमसम्म तपाईँहरूको फोनमा बोलचाल तपाईँहरूको दिपाजीसँग
कसको?
बाहिर बाहिर बाहिरभित्र हुँदाखेरि रे त्यही त
मेरो? होइन, हाम्रो कुरा भइरहन्थ्यो, कुरा भइरहन्थ्यो, कुरा
आफ्टर
होइन।
नो नो
अहिले चाहिँ के छ भने जे कुरा पनि देखाउने चलन छ।
होइन, कुरा भइरहन्थ्यो हाम्रो, त्यस्तो के कुरा भइरहन्थ्यो नि, भेटघाट पनि भइरहन्थ्यो, कुरा पनि भइरहन्थ्यो। उयो कामसँगै नभए त हो नि, कुरा भइरहन्थ्यो, फोनमा मेसेन्जरमा कुरा भइरहन्थ्यो, कुरा भइरहन्थ्यो।
जितुसँग पनि त्यही हो, एक दुई महिना चाहिँ अझै अलिकति भए।
एक दुई महिना चाहिँ अलिकति हो। अब अहिले त कुरै अब हाम्रो एड सुटिङै सँगै हुन्छ, फोटो खिच्या खिचै
त्यो त अब तपाईँहरू अब अहिलेसम्म यसरी मिली मिली हाँसी खुसी कुराकानी गरिरहनु भएको छ है। अब तर यसो खबरहरू आउँदाखेरि, हेडलाइनहरू आउँदाखेरि चाहिँ पुरै
हेड लाउन आउँदाखेरि हामी नै बेहोस हुन्छौँ कहिले, के गर्ने अब, त्यस्तै छ, मिलाएर
कहिलेकाहीँ हेडलाइनै
तपाईँहरूको त पुरै अब झगडा बानी बारम्बार जसरी आउँछ होइन।
हेर्नुपर्छ। हेर्नु, एउटा यो परिवार हो होइन, कहिले झगडा हुन्छ, कहिले मिलन हुन्छ, तर परिवारमा कहिल्यै पनि आत्मीयता त कम हुँदैन नि त। झगडा हुन्छ, घरमा के अरे भन्छ, भाँडा त नठोकिकन ऊ हुँदैन, चुलोमा नठोसिकन दाउरो बल्दैन भने जस्तै अहिले त अब ग्यासमा पनि त्यो ठोस्नुपर्छ, कहिले कहिले कसैको अटोमेटिक हुन्छ, कहिले ब्याट्री हुन्छ।
त्यही त ब्याट्री सिद्धिन्छ, रिमोटको ब्याट्री सिद्धिन्छ
त्यस कारणले गर्दा यो घर फ्यामिली हो, कहिलेकाहीँ अब नोकझोक भइ नै रहन्छ। अनि झन् यो नोकझोक भएपछि झन् माया बढ्दो रहेछ क्या, धेरै हुँदो रहेछ।
हो हो।
अनेका धनियाँकी होलीमा पनि खै जितुजी हुनु भएन भनेर पुरा सानो सानो।
ए कहाँ अब यहाँ अहिले
म कहाँ थिएँ त?
दुईजनै हुनुहुन्न, अब के गर्ने मेरो फ्यामिली, के
अर्को होली आउने बेला भइसक्यो।
म कहाँ थिएँ त?
गर्ने म, दुईजनै हुनुहुन्न।
किन हुनुहुन्न थियो?
निर्मल दा कहाँ हुनुहुन्थ्यो त?
म थिइनँ,
निर्मललाई चाहिँ सबै म्यानेजमेन्ट प्रोड्युसरको
त्यसो भए त जितुले पनि म्यानेज गरिरहेको थियो नि, रङ कहाँबाट ल्याउने के गर्ने सबै भनिरहेको थियो नि।
अनि के गर्ने भनेर
म चाहिँ प्रोडक्सन म्यानेजर, भान्जा आर्टिस्ट।
अब अहिले मुन्द्रेको कमेडी क्लब त पजकै अवस्थामा छ होइन। अब नयाँ सिजन कसरी सुरु गर्नुहुन्छ, कहिलेबाट आउँछ तपाईँ?
अहिले म ठ्याक्कै भन्दैदाखेरि केही ठेगान छैन। अहिले हल त्यो राजु पेन्टर दाईकोमा पुगेको थियौँ, दाइले अहिले नयाँ हल बनाउनको लागि त्यो बिगार्नु भएको रहेछ। अब खोइ ठेगान छैन भन्नुभएको छ। अब त्यो पहिलेको जस्तो सेट हुन्छ कि हुँदैन नि थाहा छैन। त्यस कारण अहिले केही भन्ने अवस्थै छैन। सायद अब रोकिन पनि सक्छ होला। अब हलै छैन, अब बनाउने माहौल पनि छैन। अब जे जति भयो कमसेकम यसैमा चित्त बुझाउनु पर्ला जस्तो छ। हेरौँ अब के हुन्छ। मेनको त समयले साथ दिनु पऱ्यो नि। अब त्यहाँ दर्शक भयो भने होइन, अब दिदी हामी बस्दा दर्शक हुँदाखेरि जुन त्यो पहिलेको त्यो माहौल थियो होइन, हामीले त त्यत्रो गर्दाखेरि पहिले कस्तो मजाको थियो।
अहिले त कहाँ विदेश बस्नुहुन्छ त?
अब पछि ठिकै, अब दर्शक उपस्थिति भयो भने मजा आउँछ, जेमा पनि उत्साह हुन्छ। अनि अब मास्क लाएर अतिथि ल्याएर आफूले मास्क लाएर छुन्ने हुन्छ। अब बेलुका घर जाँदा हाई गरेर हात छेउमा आउला कि भन्ने डर भएपछि त कसरी काम गर्नु?
यता श्री निर्मल ब्याक अगेन हुने हो कि सायद अब
समय पनि माहौल।
हजुर
सिजनमा दिपा श्री निरौला ब्याक अगेन हुने हो कि आगामी
कुनै त्यसमा केही टेन्सन छैन। दिपा दिदी म भनेको दिदीभाइ पहिलेदेखिकै उ छौँ। अब यो अब जस्तो कुनै पनि कुरामा त्यो उ नै छैन कि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यो समय काल परिस्थिति अनि र सो त म चाहिँ अलिकति अलिक हडबडा मान्छे चाहिँ हो कि पहिलेदेखि नै। त्यो खालको मलाई पनि एक प्रकारको आफ्नै केही मान्छेलाई धेरै प्रकारका टेन्सनहरू हुन्छ, त्यो खालको वातावरणले मात्रै हो। त्यस्तो रिस राग यताउता थियो भने म आज यहीँ मै हुन्न थिएँ नि। दिपा दिदी म उभिएर कतिवटा इन्टरभ्यू दिइसकेँ।
त्यही त सबभन्दा पहिला इन्टरभ्यू दिने काम पनि सँगसँगै नगरे जस्तो नै गर्ने, अनि आश्चर्य लाग्दो पनि भयो कि किन दिपाजी के भन्नु।
अनि अब यो चाहिँ अहिले यो बेकारको तनाव हो क्या, अब सकिसक्यो होइन त्यसलाई। अब
अब चाहिँ मलाई लाग्छ अघि नै परिवारमा भने जस्तो अब चुलो त आगोमा झोसिकन बल्दैन भने जस्तो परिवारमा मनमुटाव पनि हुन्छ। अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? किनभने हामी लगभग 1.5-2 महिना लकडाउनमा भइसक्यो।
अब यो कोरोना चाहिँ अगाडि कसरी बढ्छ त्यो कुरा आयो क्या,
आहा, मेरो मुखमा आएको कुरो तपाईँले भन्नु
यो कोरोना कसरी अगाडि बढ्छ।
यो गर्छु भने हामीले गरेको प्लानै सक्सेस नहुने अवस्था छैन अहिले।
अरे
हामीले ल प्लानिङ गरौँला, यो गरौँला, यसो गरौँला भन्ने भयो।
अब यो त्यो अनुसार हुन्छ। अब विषय अब ठाउँ अब यो माहौल कस्तो अगाडि बढ्छ, अब तेस्रो भेरिएन्टको पनि कुरा आइरहेछ होइन, त्रास एकदमै डरको यस्तो खालको छ,
के अरे अर्को के फङ्गल आइसक्यो,
ब्ल्याक फङ्गस।
ब्ल्याक
ब्ल्याक फङ्गल अनि
फङ्गस त्यो पनि आइसक्यो होइन।
फङ्गस।
त्यस कारणले गर्दा यो अन्यलको स्थितिमा छ। अब भोलि अब एक वर्षपछि नै हुन्छ होला है दाइ, अब त हाम्रो माहौल राम्रो पनि होस् भन्ने कामना गरौँ।
अब सानसानो कामहरू चाहिँ सुचारू हुन्छ, सानो ग्रुपबाट गर्ने कामहरू चाहिँ सुचारू हुन्छ।
जे सजिलो।
तपाईँको त भइरहेछ नि, अनेर भइरहेछ।
भइरहेछ कामहरू, अब यताबाट पनि सुरु हुन्छ, दिवाजी पनि सोचिरहनु भएको छ, दिपक पनि सोचिरहनु भएको छ। अब सबैजना कलाकार भएको कारणले गर्दाखेरि सानसानो कामहरूको वर्कआउट भइरहेछ, केही न केही काम।
अब तपाईँहरू पहिलाकै लकडाउन अगाडि छक्का पन्जा 4को तयारीमा हुनुहुन्थ्यो, त्यो तयारी त जस्ताको त्यस्तै छ कि केही अगाडि बढाउनु भएको छ कि?
दिपकजीले चाहिँ छक्का पन्जा 4लाई चाहिँ अगाडि बढाइसक्नु भएको थियो होइन। अब अर्को स्क्रिप्टमा काम गर्दै हुनुहुन्छ उहाँले चाहिँ, त्यसलाई पनि राखिरहनु भएको छ। अब माहौल कस्तो बन्छ, किनभने दर्शकको सोच पनि अर्कै हुन्छ जस्तो लाग्छ क्या मलाई। यो एक किसिमको यो के के महामारीहरू आएर हामीलाई एकदमै टुक्रा टुक्रा बनाइदिएको छ नि त। अनि त्यस कारणले गर्दा अब के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन। त्यस कारणले गर्दा स्क्रिप्टमा एक दुईवटा राम्रो मन लागेको कुराहरू लेखिरहनु भएको छ दिपकजीले। अनि हामी पनि विषयवस्तु यो चाहिँ राम्रो हुँदो होला कि भनेर सरसल्लाह दिने कामहरू भइरहेको छ। अब हेरौँ के हुन्छ, तर चाँडै खुलोस् भन्ने चाहिँ आशा छ।
निर्मल सरको चाहिँ के छ त अब, के हुन्छ त तपाईँको भविष्यबारे
मेरो भविष्य कि इन्डस्ट्रीको?
इन्डस्ट्रीको?
ए
सबैको भनौँ न, इन्डस्ट्री भनेको चाहिँ सबैको जोडिएको हुन्छ।
अब चलचित्र त अब हलमा पहिलाको जसरी चाहिँ दर्शकको चाहिँ मुभमेन्ट हुनलाई त मेरो विचारमा 1.5-2 वर्ष नै लाग्ला, 1.5-2 वर्ष नै लाग्ला होइन। चलचित्र प्रोडक्सन कम हुन्छ। अब रेगुलर बनिरहेका 10-12 ब्यानरहरू जसको चलचित्रलाई दर्शकले पनि कुरेका हुन्छन्, ती चलचित्र ब्यानरहरूले पनि अब प्लान गरिरहेछन्, सबैसँग कुरा पनि भइरहेको हुन्छ, उनीहरूले प्लान गरेर चलचित्र बनाउनु त बनाइहाल्छन्। अब मान्छेको उपस्थिति हलमा आउनको लागि तत्कालै चाहिँ मैले देखिरहेको छैन तत्कालै। अब यो भएका स्किल म्यान पावरहरूले चाहिँ अब धेरै प्लेटफर्महरू छ, ओटिटी प्लेटफर्महरू, युट्युबदेखि लिएर एपहरू पनि छ। अब त्यसमा पनि आफूलाई इङ्गेज गराउनुपर्छ, अब सर्भाइभ त हुनै पर्यो।
निर्मल शर्मा दाईको भविष्यवाणी कतिको मिल्थ्यो पहिला पहिला,
भविष्यवाणी
भविष्यवाणी होइन, मेरो प्रेडिक्सन मात्र हो, यो प्रेडिक्सन मात्र हो, मेरो अनुमान।
होइन, अनुमान त गर्न, अनुमान त यो माहौलले देखाइदिएको अनुमान हो नि त।
उहाँको कतिको मिल्थ्यो क्या पहिला, आज गर्नुभयो यति राम्रोसँग
पहिला भविष्यवाणी मिल्थ्यो दाइले भनेको,
मिल्थ्यो,
मिल्छ दाइले, यस्तो हुन्छ होला दिपाजी, यस्तो हुन्छ होला दिपकजी भन्नुहुन्थ्यो, ठ्याक्कै हुन्थ्यो क्या। मिल्थ्यो मिल्थ्यो।
सालै जिब्रो छ कि क्या त?
अब जितुजी, अब घरमा तपाईँ त एकदम एउटा क्लब नै चलाएर बस्नु भएको छ कमेडीको होइन, धेरै मान्छेहरू अब डिप्रेस पनि भइसक्नु भएको छ लकडाउनमा हुँदा। ए कसरी चाहिँ यो घरमा बस्दाखेरि एनर्जेटिक अलिकति भएर उ गर्नेहरूलाई केही टिप्स दिनु न तपाईँ।
होइन, मेन कुरा मान्छे अल्छी हुनु हुँदैन। सबभन्दा मैले देखेको चाहिँ, मैले केही त्यस्ता राम्रा मान्छेहरूको सङ्गत गर्ने अवसर पाएको छु, मैले उहाँहरूलाई देख्दाखेरि र यो मैले गर्नु हुने गर्न नहुने मैले कति पनि देख्छु। मेरो घरका मेरो केटाकेटीलाई पनि भन्छु, मैले बिहान अब चिया माथि लगेर मैले अब बेडरुममै खाएँ अथवा कहीँ लगेर खाएँ भने पनि त्यो भाँडो त्यहीँ हुन्छ कि मान्छे उठेर आउँदा त्यो ल्याउँदैनन् कि, मलाई चाहिँ त्यो मन पर्दैन होइन। केही लडिरहेको छ भने त्यो लडिराखेकै हुन्छ, अनि अब फोहोर हुन्छ। त्यस कारणले अब मान्छे सबभन्दा पहिले चाहिँ आफूलाई फुर्तिलो चाहिँ बनाउनुपर्छ। मैले देखेको चाहिँ त्यही हो। बरु सुत्नु छ भने तपाईँ दिउँसो सुत्नुहोस् होइन, बिहान नसुत्नुहोस्। बिहानको समयलाई अब धेरैले भनिसके, मैले नै अहिले त्यो प्रत्यक्ष महसुस गरेँ, बिहानको समयले मान्छेलाई धेरै फ्रेस बनाउँछ।
अब जस्तो निर्मल दाइले भन्नुभयो हिँड्ने भयो, यताउता भयो, त्यस कारणले अब त्यही नै हो, एक्टिभनेस चाहिँ हुनुपर्ने छ। बरु यो मोबाइल धेरै हेर्नुभन्दा टेलिभिजन नै हेर्नु राम्रो होइन, किनभने यो डिस्टेन्स हुन्छ, त्यसले गर्दाखेरि तपाईँको आँखा बिग्रिँदैन। अब धेरैको समस्या आइसक्यो आँखा। अनि मोबाइल पनि सिधा बसेर नहेर्ने, यसो गरेर होइन, त्यो सबैभन्दा प्रब्लम ढाडको प्रब्लम हुँदो रहेछ भन्ने अब धेरै रहेछ।
हो हो,
अनि बरु उठ्ने गर्ने, यसो उसो गर्ने, अनि एकछिन पढ्ने, फेरि अल्छी लाग्छ, फेरि के गर्ने, त्यस्तै।
ओके, दिपादीले यो लकडाउनमा आफैले चाहिँ यो कुरा सिकेँ अथवा यो कुरा चाहिँ रियलाइज गरेँ भन्ने के छ?
आफैले सिकेँ। किताब पढ्नलाई चाहिँ एकदमै धेरै अल्छी लाग्ने क्या, मोबाइलमा चाहिँ जे पनि पढ्न मनपर्ने होइन, किताबै पल्टाएर पढ्न पल्टाएर। अनि मैले चाहिँ श्रीमद् भागवत चाहिँ अहिले दुई चारवटा हरफहरू अध्यायहरू होइन, गीता त्यो चाहिँ म अहिले पढ्न थालेको छु क्या।
गीता, श्रीमद् भागवत गीता।
जस्तो त्यो कुरा सबै युट्युबमा त छ नि, तर हामी पन्ना पल्टाएर चाहिँ पढ्दैन थियौँ क्या। पहिला पहिला स्कुलमा पढिन्थ्यो होइन, तर पन्ना पल्टाएर चाहिँ पढाएको थिएन। अहिले पढ्दाखेरि चाहिँ अचम्म लाग्छ, अनि प्र्याक्टिस पनि भइरहेछ।
मोबाइलमा फोटो खिचेर पढ्यो हुन्थ्यो नि त।
त्यो हुन्थ्यो कि, तर मोबाइलमा फोटो खिचेर पढ्दा त्यो हुन्थ्यो, तर त्यो फिल त्यसले दिँदैन नि त।
ओके, निर्मल सरले मैले यो लकडाउनमा चाहिँ यो कुरा चाहिँ रियलाइज गरेँ अथवा यो कुरा सिकेँ भन्ने के छ?
त्यस्तो पर्टिकुलर चिज त केही छैन, तर अब मैले आफूले रियलाइज गरेको कुरा चाहिँ के भनेदेखि चलचित्र नै भनेर चाहिँ फुल चलचित्रमा डिपेन्ड भएर बस्नुभएको चाहिँ हाम्रा धेरै चलचित्रकर्मीहरूले चाहिँ अब यो 6-7 भेरिएन्टसम्म जान्छ भन्ने पढेको थिएँ होइन। अब यो 2-4 वर्ष यसै गरी जाला, यसलाई मात्रै चाहिँ मेरो जीविकोपार्जनको लागि मेरो लाइफ मेरो करियर यही फिल्ड मात्र हो भनेर बस्नुभन्दा यसलाई पनि यसको साथसाथै अरू एउटा पनि वैकल्पिक रोजगार पनि खोज्न जरुरी छ। किनभने राहत सहयोग बिस्तारै दिने मान्छेहरू पनि थाक्छन्, लामो समयसम्म यो स्थिति सुदृढ हुनेवाला छैन। अब फर इक्जाम्पल मोमो दोकानलाई कहिले पनि सिजन अफ सिजन हुँदैन होइन। एउटा मोमो दोकान भनेको सानो चाहिँ अमाउन्टले पनि एउटा मोमो दोकान खोल्न सकिन्छ। त्यो रोजगारको लागि चाहिँ मैले चाहिँ एउटा मोमोको एउटा मोमो खोल्नलाई कति कस्ट लाग्छ भन्ने एउटा सानो कस्ट क्यालकुलेसन गरेको छु मैले, त्यसको टोटल पूर्वाधार बनाएको छु मैले। त्यो चाहिँ डिटेलमा चाहिँ मैले फेसबुकमा कोही इच्छुक हुनुहुन्छ भने हामी तपाईँले चाहिँ मोमो खोल्नको लागि सबै चिज प्रोभाइड गरिदिन्छौँ, त्यसको बापतमा तपाईँले सर्टेन चिज हामीलाई पनि दिनुपर्ने छ भन्ने यसको इन्भेस्टमेन्टदेखि हुन्छ कि उहाँहरूले कति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यो चाहिँ मैले चाहिँ चलचित्रमा आबद्ध चलचित्रै भनेर बस्नुहुने हुन्छ नि, उहाँहरूलाई चाहिँ मैले त्यो किसिमको काम गर्नुको लागि चाहिँ मैले इन्करेज गर्न एउटा चाहिँ फिजिबिलिटी स्टडी गरेर एउटा रिपोर्ट बनाएको छु। महसुस गरे चाहिँ अब अघिल्लो चाहिँ खुल्ला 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 भन्दा भन्दै करिबन 1.5 वर्ष त बितिहाल्यो। अब अर्को 1-1.5 वर्ष बित्दाखेरि यसैमा आत्मनिर्भर भएको मान्छेहरूलाई चाहिँ कठिनै हुन्छ, किनभने साथीभाइहरू पनि बिस्तारै छुट्टिँदै जान्छन्, काम नभएपछि बाँच्नै पर्यो। रोजगार चाहिँ अर्को पनि विकल्प खोज्नुपर्छ भन्ने मैले महसुस गरेको छु।
Thank you so much.
हस्, thank you.
Thank you, धन्यवाद।
दाइले सँगै देख्न पाउँ।
हजुर।
अहिले भर्खर यहीँ देखिरहनु भएको छैन। ए।